युकेमा बस्नुहुने अङ्कल आन्टीले पठाउनु भएको रकम मैले प्राप्त गरिसकेको छु। उहाँहरूलाई म धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हुन्छ अनि
सबै श्रोता दर्शकहरूलाई नमस्कार। र म सविता राई र आज एउटा जिम्मेवारी लिएर आएको छु र पहिलोचोटि हो यो जिम्मेवारी यसरी मैले लिएर आएको। र म चाहिँ क्लिक धरानबाट।
मान्छे
र अस्ति भर्खरै मात्रै मैले रामदाईसँग यो मौनता क्षेत्रको बारेमा कुराकानी गरेको थिएँ। र मौनता क्षेत्रमा चाहिँ एकजना चाहिँ वृद्ध महिला ओह्रालो झर्दाखेरि चाहिँ लड्नुभयो, लडेर टाउको फुट्यो, त्यो देख्दाखेरि मलाई एकदमै पीडा भयो भनेर रामदाईले जुन किसिमले भन्नुभएको थियो, त्यसले गर्दाखेरि म यो ठाउँको लागि यो बाटो बनाउनको लागि खोजिरहेको छु, हाम्रो टिमले खोजिरहेको छ भन्ने कुराहरू गर्नुभएको थियो। र त्यो चाहिँ कुराहरू मिडिया मार्फतबाट होइन गइसकेपछि युकेमा बस्ने कृष्ण दाईले चाहिँ सम्पर्क गर्नुभयो, फोन गर्नुभयो र जुन मौनता क्षेत्र उहाँले हरेक धरानको हरेक गतिविधिहरू चाहिँ निहालिराख्नु भएको रहेछ होइन। त्यसले गर्दाखेरि यो मौनता क्षेत्रको हेरिसकेपछि मौनता क्षेत्रमा पहिला पनि उहाँहरूले सहयोग गर्नुभएको थियो र अहिले पनि उहाँले चाहिँ यो जुन चारवटा पाँचवटा संरचना थप बन्दैछ त्यसको लागि म सहयोग गर्छु भनेर चाहिँ सम्पर्क गर्नुभएको थियो र उहाँ हुनुहुन्छ, उहाँहरूको साथीभाइ परिवारहरू मिलेर चाहिँ सहयोग गर्नुभएको छ है। म नाम भन्छु, इन्द्र प्लस भगवती राई, धरान 19 को हुनुहुन्छ, हाल युके हुनुहुन्छ, उहाँले 10,000 पठाउनु भएको छ। त्यसै गरेर कृष्ण प्लस इच्छा राई भनेको कृष्ण र इच्छा राई श्रीमती हुनुहुन्छ, धरान 15, हाल युके हुनुहुन्छ। त्यसै गरेर भगत र उहाँको श्रीमती सवित्रा राई हुनुहुन्छ, काठमाडौँ, हाल युके हुनुहुन्छ। उहाँहरूले तिनवटा परिवारबाट 10-10 हजार गरेर पठाउनु भएको छ र यो मैले उहाँहरूले पठाउनु भएको पैसा जम्मा 30,000 मैले यहाँ मौनता क्षेत्र को चाहिँ डिजाइनर राम राईको टिमलाई दिन चाहन्छु। उहाँले अब कसलाई दिन चाहनुहुन्छ?
होइन, हाम्रो अध्यक्षजी हुनुहुन्छ यहाँ।
अध्यक्ष? हजुर।
म पनि पैसा छुँदिनँ फेरि, म त दिन्छु मात्रै, फेरि लिँदिनँ फेरि पनि।
यो चाहिँ यो नयाँ संरचनाका लागि मेरोबाट चाहिँ पहिलोचोटि आयो हाम्रो समन्वय गरेर। धन्यवाद। र त्यसै गरेर अर्को म अर्को पनि जोडिहाल्छु होइन, त्यसपछि एउटा उ गरौँला।
हुन्छ।
र अर्को चाहिँ सूर्य बस्नेत दाईलाई आएको छ होइन, जुन चाहिँ उहाँले दार्चुलामा काम गरेको देखेर एकदमै उहाँको कामलाई एप्रिसिएट गर्नुभएको छ र उहाँको नानी छोरीले चाहिँ त्यो ढुङ्गा बोक्दै गरेको या के गर्दै गरेको बेलामा चाहिँ चप्पलमा देखेपछि उहाँलाई चाहिँ यो चप्पलमा त धेरै अप्ठ्यारो हुन्छ, जुत्ता किनेर लाओस् भनेर चाहिँ उहाँले पैसा पठाइदिनु भएको छ दुईवटा परिवारले। उहाँ हुनुहुन्छ जम्मा 50,000 उहाँहरूको परिवारबाट 50,000 पठाएको छ। त्यसमध्येमा उहाँले के भन्नुभएको छ, यसमध्ये मौनता बाटोलाई प्रत्येक परिवारको तर्फबाट 10-10 हजार 30,000 र बाँकी रहेको 20,000 चाहिँ भुईकबि सुर्य बस्नेत चाहिँ भुईकबि सुर्य बस्नेतलाई चाहिँ एक परिवार रु 6,000 गरेर तिन परिवारले 18,000 र एउटा चाहिँ 2,000 गरेर जम्मा 20,000 उहाँले पठाउनु भएको छ। भोजराईबाट चाहिँ 2,000, तिन परिवारले तिन तिन छ छ हजार गरेर 18,000 र एउटाले चाहिँ भोजराईले चाहिँ 2,000 गरेर जम्मा 20,000 पठाउनु भएको छ। यो चाहिँ नानीले जुत्ता लाउनु अरे होइन, अनि बाबाले चाहिँ अब आवश्यक पर्ने चाहिँ पारिवारिक खर्च गर्नु अरे भनेर ल म बुवालाई नै दिएँ 10,000।
ल
लु छोरीलाई, लु छोरीलाई यहाँ हेरेर, यहाँ 20,000 छ है जम्मा, ल दुई हातले हेर्नु, जम्मा 20,000 रहेको छ।
दुई हात पठाउनु ल।
त्यो एउटै परिवारको दाईहरूले पठाउनु भएको छ। र अर्को चाहिँ यहाँ
त्यो तीन परिवारको नाम भन्न नमिल्ने?
तिन परिवारको मैले नाम अघि भने त्यही
अघि अघि भनेको उहीँबाट।
ए
इन्द्र भगवती राई, कृष्ण इच्छा राई, त्यसै गरेर भगत सवित्रा राई हुनुहुन्छ है उहाँहरू।
ए
र अर्को पैसा पनि गुटमुटिएको छ यहाँ होइन, यो चाहिँ हाम्रो चन्द्र सर मार्फतबाट आएको छ। यो चाहिँ हाम्रो सूर्य बस्नेत सरलाई नै हो। यो चाहिँ सूर्य बस्नेत सरले चाहिँ जुन अहिले उहाँले जेनजी त्यहाँ पनि एउटा होइन जेनजी चौतारा बनाइराख्नु भएको छ कालाबन्जर होइन, उहाँको कामलाई देखेर प्रोत्साहन स्वरूप चाहिँ उहाँको लागि भनेर 10,000 पठाउनु भएको छ र अर्को 5,000 चाहिँ जेन जी चौतारालाई भनेर पठाउनु भएको छ सूर्य दाई। जम्मा यहाँ 15,000 रहेको छ। उहाँ चाहिँ हुनुहुन्छ पठाउने दाता सङ्गीता राई, सरिता राई, माफ गर्नुहोला, सरिता राई, काठमाडौँ, हाल युके हुनुहुन्छ।
सरिता राई।
यो चाहिँ सूर्य बस्नेत दाईलाई नै दिनु है भन्नुभएको छ, उहाँलाई नै मैले दिएँ। यो चाहिँ हाम्रो खोवालुङको चन्द्र राई मार्फतबाट सरबाट आएको है त। ल यहाँहरूलाई धेरै धेरै धन्यवाद। ल मैले जिम्मेवारी पुरा गरेँ।
अब तपाईँले अलिकति भनिदिनुहोस् अनि लास्टमा म सबै भनौँ।
यहाँ अब यहाँ सब
एकछिन एकछिन है,
म आएँ।
ल हल्लिँदो रहेछ दुइटै।
अब यहाँ सम्पूर्ण यहाँ हाम्रो इन्जिनियर सरले भन्नुहुन्छ र म चाहिँ अब जानी नजानी अब अरू त के भन्नु र अब हाम्रो दिने त के छ र नि। अब देश विदेशमा बस्नुभएको सम्पूर्ण भगवान रूपी दातालाई धेरै धेरै धन्यवाद। र उहाँले यस्तो दुःख गरेर विदेशमा बसेर पैसा पठाइदिनुहुन्छ हाम्रो संरचनाको लागि। तपाईँहरूलाई सबभन्दा सर्वप्रथम त हामी चाँडोभन्दा चाँडै मन्त क्षेत्र जाने बाटो यहाँबाट उकालो बनाएर हामी चाँडै देखाइदिनेवाला छौँ। र धेरै धेरै धन्यवाद तपाईँहरूलाई। सुनिया पारुहाङले सबै चिताएको पुगोस्। म यति नै भन्न चाहन्छु, यति नै भन्न चाहेँ। तपाईँहरूलाई भगवान्ले धेरै धेरै धन्यवाद दिनुहोस्, हामीले पनि दिन्छौँ। तपाईँहरूलाई धेरै धन्यवाद भगवान् रूपी दाताहरू। फेरि पनि हामी अरूबाट धेरै आशा गर्दै अब यो त बनाउनु पर्यो र यति भन्दै म यहीँ दुई शब्द टुङ्ग्याउन चाहन्छु। समाधान
सम्पूर्ण दाताहरूलाई मैले भगवान स्वरूप मानेको छु। हामी त श्रम मात्रै गर्न सक्छौँ, श्रमदान मात्रै दिन सक्छौँ, पाखुरा मात्रै बजाउन सक्छौँ, त्यतिले मात्र पुग्दैन। हामीलाई विभिन्न संरचना बनाउनको निम्ति धेरै आर्थिकको काम पनि पर्ने हुन्छ। सबैभन्दा ठुलो कुरो आर्थिक नै रहेछ। र क्षेत्रमा जेन जी चौतारी बनाइराख्दाखेरि अलिकति अपुग पैसा भएको थियो। करिब करिब हामीले बनाइसकेका छौँ। अब त्यो टाइल ओछ्याउन र जेन जी स्तम्भ राख्नको निम्ति र 76जना जेनजीहरूको चाहिँ फोटो त्यो चौताराको माथि वरिपरि राख्नको निम्ति पैसाको आवश्यकता थियो। र यस्तो खडेरीमा, पैसाको खडेरीमा हाम्रो सरिता राई लगायत अघि कृष्ण सरको टोली पनि भन्नुभयो, उहाँहरू सम्पूर्णलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद। सम्पूर्ण बराक्षेत्र नगरपालिकाका तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सम्पूर्णमा नमस्कार छ, म रामप्रसाद राईबाट। अहिले जुन दाताहरूबाट हामीलाई आर्थिक सहयोगहरू आउने क्रम विगतदेखि नै थियो होइन। जब यो श्रम संस्कृति पार्क बनिने भनेदेखि नै अथवा त्योभन्दा अगाडि पकुवादेखि नै हाम्रो दाताहरूकै भरमा यो सबै हरेक चिज भइरहेछ। र यो हिजो चाहिँ हामी धरानको लागि मात्रै सोच्थ्यौँ होइन। अब हामी यहाँबाट निस्किएर होइन पुरै नेपालको भूगोल पूर्व मेचीदेखि पश्चिम महाकाली मात्रै नभएर अब हामीले लिम्पियाधुरा पनि भन्नुपर्छ। त्यो हामीले दाबी नगरेको कारणले गर्दा पनि होइन, दाबी त गर्नु पर्यो होला नि होइन हाम्रो भनेर। अनि यति जमिन चाहिँ मेरो भनेर दाबी गरिन्छ, तार घेराबेरा गरिन्छ, अनि मात्रै मेरो हो नि त।
हाम्रो हो नि
तार घेराबेरा गरिन, मैले दाबी गरेँ त मेरो नहुनु नै सक्छ। त्यो भएर लिम्पियाधुरा पनि हामीले भन्ने गरौँ भन्न चाहन्छु। र अब यहाँनिर के छ भने हिजो हामीले एउटा धरानको मात्रै, धरानको पनि केही क्षेत्रलाई मात्रै फोकस गरेर हामीले कामहरू गरिरहेका छौँ होइन। तर अहिले धरानको विभिन्न क्षेत्र हुँदै अहिले नेपाल अधिराज्यभरि यस्ता अभियानहरू होइन चाहिँ सुरु भएको छ। त्यसको एउटा उर्वर भूमि होइन सुरु भएको ठाउँमा अहिले हामी उभिएर यो वाचन गरिरहेछौँ हामीले होइन, दाताहरूसँग कनेक्ट भइरहेछौँ। र यो श्रम संस्कृति पार्क भनेर जुन सुरु भयो, वास्तवमै यो संस्कृति भनेको चाहिँ एकपटक गरेर होइन, एकपटक दुईपटक होइन, त्यो चाहिँ निरन्तर पुस्तौँ पुस्तासम्म चाहिँ पुस्तान्तरण जब हुन्छ त्यो चाहिँ संस्कृति हो होइन। हामीले अहिलेसम्म मान्दै आएको थुप्रै संस्कृतिहरू त्यो चाहिँ पुराना हजारौँ वर्षदेखि त्यो प्र्याक्टिस भएर होइन डेभलप हुँदै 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 अहिले पुस्तान्तरण हुँदै हामीले मनाइरहेको छौँ। त्यसरी नै यो श्रमको पनि हिजो थियो होइन, हिजो श्रमदान गरेर सिंहदरबारहरू बनाएकै हो होइन। त्यो पैसा दिएर कालीगढलाई होइन छन् छन् पैसा दिएर बनाएको होइन, त्यो श्रमदानबाटै अधिकतम बनाएको हो। तर त्यो चाहिँ बिचमा ब्रेक भयो क्या, त्यसलाई चाहिँ दोस्रो तेस्रो पुस्तातिर पुस्तान्तरण भएन।
निरन्तर
त्यो भएको कारणले गर्दाखेरि, त्यो बिर्सेको कारणले गर्दाखेरि नै हामी झन्डै झन्डै भोकभोकै हुन लाग्यौँ। हामी त्यसको विकल्पमा होइन वैदेशिक रोजगारमा जान बाध्य भयौँ। हामी उत्पादनमा हाम्रो कम क्षमता हुँदै गयो। त्यो भएको कारणले श्रम गर्ने एउटा संस्कृतिलाई चाहिँ अब धरानबाट पुनः सुरु भएको छ। यसलाई चाहिँ अब एउटा अभियानको रूपमा लिएर हामीले गऱ्यौँ केही समय होइन, तर अब यसले चाहिँ संस्कृति रूपमा विकास भइसकेको छ। त्यसको ज्वलन्त उदाहरण धरानको यो पार्क देखिन्छ। यसले अहिले दैनिक यो वैशाखमा मात्रै झन्डै झन्डै 14 लाख के अरे 17-18 लाख जति सङ्कलन गर्न सफल भएको छ होइन। भनेपछि वर्षमा धेरै नै हुने भयो त्यो त, दैनिक रूपमा कलेक्सन भइरहेछ। त्यसरी नै हामीले यो श्रमदानबाट पनि हुँदो रहेछ भन्ने कुरो एउटा मान्यता स्थापित गरेका छौँ होइन। यसको श्रेय चाहिँ धरानका पूर्व मेयर हर्क साम्पाङ राईज्यूलाई जान्छ। उहाँकै भिजनमा यो सुरु भएको कारणले गर्दाखेरि अहिले धरानमा मात्रै नभएर धरानको पनि यो क्षेत्रमा केही क्षेत्र मात्रै नभएर धरान पुरै होइन 20 नम्बर वार्डमा अहिले त झन् साह्रो नेपालैभरि र अहिले दार्चुलामा को जुन काठे दुम्लिङमा बनिरहेको झोलुङ्गे पुल होइन को कारणले गर्दा त झन् साह्रो यो त राष्ट्रव्यापी रूपमै अहिले त झन् साह्रो यसले चर्चा पाएको छ। र त्यहाँ म चाहिँ स्पेसल्ली पुगेको छुइनँ, यहाँ थुप्रै पुगेर आउनु भएको छ होइन। यहाँ विशेष गरी हाम्रो छोरी त श्रमदानै गरेर आएको, त्यहाँको अनुभवहरू प्रष्ट छ। हाम्रो उहाँको बाबा हाम्रो भुईकबि उहाँ पनि अनि गायत्री अब यहाँ त
गायत्री
गायत्री बहिनी पनि
छुट्टा आएको छु झन्डै गएर आएको त्यो अनुभवहरू छ होइन। म त पुगेको छैन, तर जति त्यहाँ स्थानीयहरूले भन्नुहुन्छ सायदै यो हर्क साम्पाङज्यूले यो झोलुङ्गे पुल बनाउने भनेर अभियान नचलाएको भए हामी काग कुहिरो नै हुन्छ होला, कुहिरोको कागै हुन्थ्यौँ होला होइन, भुइँको भुइँमै त्यो हुन्थ्यो होला, कुवाको भ्यागुतै हुन्थ्यो होला। उहाँले यस्तो राष्ट्रव्यापी रूपमा होइन, राष्ट्र मात्रै नभएर अन्तर्राष्ट्रिय रूपमा चाहिँ यो ठाउँको चाहिँ प्रचार गरिदिनु भयो, यहाँको समस्याहरू होइन सदनमासम्म पुर्याइदिनु भयो। भनेपछि कस्तो विडम्बना लाग्छ कि अब यत्रो वर्षौँदेखिको त्यहाँका जनप्रतिनिधिहरूले के गर्ने हुँदैछ भन्ने पनि एउटा प्रश्न चिन्हहरू पनि त्यहाँ छन्। अनि अहिले त्यति खुसी हुनुहुन्छ र हामीले बनाउन खोजेको त भयङ्कर होइन, एउटा झोलुङ्गे पुल भनेको त्यस्तो ठुलो संरचना नै होइन, तर त्यहाँ स्थानीयले यस्तो ठुलो संरचना जतिकैलाई उहाँले चाहिँ हामीलाई त्यो एउटा नैतिक साथ होइन समर्थनहरू दिनुभएको छ। खुसी लाग्छ हो त्यही विषयमा। त्योबाट धेरैजनाले विरोध गर्नुहुन्छ, त्यो झोलुङ्गे पुल यस्तो ठाउँमा बनाउने त्यहाँ बनाएछ, यहाँ बनाउनु पर्ने त्यहाँ बनाएछ भनेर। नेपाल चाहिँ यस्तो ठाउँ हो, गर्छु भन्ने मान्छेलाई अथाह ठाउँ छ यहाँनिर होइन, यति धेरै छ, किनकि केही त गरेको छैन, नगरेपछि त टन्नै छ। गर्छु भन्नेलाई जसले गर्दा पनि भयो, जहाँ गर्दा पनि भयो, जसरी गर्दा पनि भयो होइन, छ नि त गर्नेलाई। तर अब विरोधै गर्दै बस्ने हो भने त अब हामीलाई भन्नु केही छैन, तर तिमीहरूले बनाएको चाहिँ भएन, अलिक राम्रो भएन होइन। उदाहरणको रूपमा यसरी बनाउनु पर्छ भने उदाहरणै के दिनको लागि त्योभन्दा राम्रो बनाउँदा भयो त होइन, त्योभन्दा राम्रो नभए त्यस्तै खालको बनाउँदा नि भयो होइन।
होइन।
त्यसो भएको हुनाले विरोधभन्दा पनि यस्तो कुरोहरूमा होइन विचारमा मत भिन्नता हुनु स्वाभाविक हो, तर विकासमा त मत भिन्नता हुनु हुँदैन क्या होइन। अहिले मैले अघि भने यति धेरै ठाउँमा बनाउनु छ, जस्तो यहाँकै कुरो गर्दा पनि यत्रो संरचना बनाइयो होइन। अब यो मौनता क्षेत्र जाने एउटा साधारण हामीले होइन सिँढी पनि बनाएको थिएनौँ होइन, यहीँ पनि छ नि त बनाउनु पर्ने त। अनि अब मैले चाहिँ म पनि भन्न सक्दैन, यहाँ चाहिँ त त्यहाँसम्म जाने त 50 मिटर सिँढी पनि बनाउँछ छैन, उहाँ दुम्लिङमा झोलुङ्गे पुल बनाउने भने म नि विरोध गर्न सक्थेँ होला नि होइन, म पनि गर्न सक्छु नि, तर त्यो होइन। जहाँ जसरी बनाउन भयो उहाँ कसैले लागेर उहाँ गएर श्रमदान गर्नुभएको छ, आर्थिक स्रोत जुटाइराख्नु भएको छ भने हामीले यहाँ गरौँ न होइन भनेर। अब यो क्षेत्रमा यत्रो भइसक्यो। अब त्यो मौनता क्षेत्र जाँदाखेरि र यो मलाई विशेष गरी दिदीबहिनीसँग सल्लाह पनि गरेर यो गर्नुपर्छ भनेर हामीले गरेको। एकजना महिला दिदी झर्दै हुनुहुन्थ्यो, त्यहाँ लडेर टाउको फुटाउनु भयो क्या, त्यहाँ त्यो ढुङ्गा थियो, चिप्लेर लडेर टाउको फुट्यो। मलाई कस्तो नराम्रो लाग्यो है, यस्तो त्यो माथि गएर यस्तो मजाले खुसी भएर है, आम्मामा कति राम्रो ठाउँ रहेछ, कति शान्त ठाउँ रहेछ भन्दै गफ गर्दै बसिरहनु भएको थियो।
टाउकोमा चोट लाग्यो।
यहाँ झरेपछि उहाँको त्यो उत्साहहरू नि एकैछिनमा क्या चकनाचुर भयो भनौँ न। उहाँ अब त्यो लडेर टाउको फुटेपछि त्यत्तिकै अनि मलाई साह्रै नराम्रो लाग्यो, यो त बनाउनु पर्छ होइन भन्ने भयो। अनि दिदी बहिनीहरूसँग सल्लाह गरेर पुरानै समितिको माध्यमबाट होइन, किनकि नयाँ समिति बनाउँदा थुप्रै छ त्यसको पनि होइन, त्यसो भएर पुरानै समितिबाट गरौँ है भनेर सरसल्लाह गरेपछि त्यो घोषणा गरियो। घोषणा गरे लगत्तै दाताहरू जोडिन थाल्नुभयो होइन। खुसी नै यही लाग्छ, अब केही गर्छु भन्दाखेरि दाताहरू जोडिनुहुन्छ अनि दाताहरू जोडिनु बित्तिकै झन् ऊर्जा आउँछ, किनभने यहाँ थुप्रै निर्माण गर्नु छ। अब सिमेन्ट बालुवा गिटी होइन, फलाम टिन थुप्रै किन्दाखेरि त अब श्रमदानले मात्र त हुँदैन, खरिद गर्नुपर्ने छ, त्यो भएर अर्थकै कुरो आउँछ। त्यसो भएको कारणले गर्दाखेरि अलिक ठिकैको राम्रै बनाऊँ होइन भन्ने हिसाबले गर्दाखेरि लगभग टेन्टेटिभ सबै चारवटा संरचनासहित 18 लाख जतिको टेन्टेटिभ इस्टिमेट आएको छ। त्यो भएको कारणले गर्दाखेरि हामीले दाताहरूसँग नै यो अब रिक्वेस्ट गर्ने हो होइन। र दाताहरूले पनि भनिराख्नु भएको छ, उहाँ विशेष गरी उहाँले पनि यो निगरानी राखिराख्नु हुँदछ होइन, हेरिराख्नु हुँदछ। त्यहाँ जाने बाटो भएन, त्यो चाहिँ बनाउनु भए हुन्छ, बनाउनु सुरु गर्नुभयो भने हामी पनि सहयोग गर्छौँ भनेर त्यो किसिमको हामीलाई मलाई पर्सनली भनिराख्नु पनि भएको थियो। विशेष गरी हाम्रो नेत्रकला दिदी होइन, उहाँले त्यो बुद्धको स्ट्याचु बनाउँदाखेरि एकै वचनमा मैले कन्सेप्ट बताउनु बित्तिकै 60,000 भोलिपल्टै लिएर दिनुभएको थियो क्या।
एकै वचनमा
एकै वचनमा मैले कन्सेप्ट यस्तो यस्तो भनेको थिएँ, भोलिपल्टै आएर फेरि बुझाउनु 60,000।
60,000
अनि त्यस्तो दाताहरू हुनुहुन्छ, अनि उहाँले पनि भनिराख्नुहुन्छ है। त्यो भएर नि विशेष गरी दाताहरूले त्यत्रो लगानी गर्नुपर्छ, हामीले यसको संरक्षण गर्नुपर्छ भनेर हामी आएर दिदीबहिनीहरू आएर त्यहाँ गोडमेल गर्नुहुन्छ। म प्रायः भ्याउँदाखेरि आइ नै राख्छु होइन। त्यो पनि हो क्या, आफूले गरेको चिजहरू यो होइन कि नगरलाई बुझाइयो अब हाम्रो दायित्व सकियो होइन, किनकि यो रहिन्जेलसम्म हामी यहाँ बसिन्जेलसम्म हाम्रो त दायित्व हो क्या, हामीले नि गर्नुपर्छ। हो कर्मचारी छन्, अब कर्मचारीले आफूले भने जस्तो सोचे जस्तो गर्दैनन् होइन, तर हामीले पनि भ्याइन्जेल गर्नुपर्छ भन्ने हिसाबले म आउँछु होइन। आएर मैले 30 दिन 3 घन्टे अभियान चलाएर अलिकति बिक्रिसकेपछि अलिकति मैले सम्हालेको पनि छु। र यसरी यो ठाउँमा अब हामीले चाँडै नै बनाउँदैछौँ र के के बनाउँदैछौँ भनेर धेरैलाई थाहा नहुन सक्छ। मैले अस्ति एक एउटा मिडियामा त भनेको छु। सबैभन्दा पहिला यहाँ दुईवटा संरचना बन्दैछ। यो यति राम्रो बनाएको छ, अब यतिले गर्दा कति नराम्रो देखिरहेको छ होइन, यसलाई पनि कभर गर्ने हिसाबले सर्वप्रथम त यहाँ एउटा गेट भन्छन्, गेट होइन, हाम्रो चाहिँ ढोका बन्दैछ यहाँ, नामै शान्ति ढोका होइन, पिस डोर बन्दैछ, त्यो पनि मौलिकमा छ। अनि यहाँ चाहिँ हाम्रो मौलिक चौतारै को लागि छ यहाँ पनि होइन। र अर्को माथिको धर्मद्वार छ एउटा भने त्यो चाहिँ माछा र मान्छेको कन्सेप्ट त्यो चाहिँ होइन, माछा र मान्छेको कन्सेप्टमा धर्मद्वार बन्छ र त्यसको मासतिर एउटा छानासहितको सानो चौतारा पनि बन्छ। किनभने त्यो माथि पानी पर्दाखेरि ओत लाग्ने ठाउँ छैन, किनकि त्यो प्राकृतिक बुद्ध बनाएको कारणले गर्दाखेरि र एउटा मौन क्षेत्र भने त्यहाँ गफसफ गर्न मिल्दैन, त्यही भएर त्यहाँ उकुस मुकुस भएको चिजहरू चाहिँ अलिक तलतिर चौतारामा आएर होइन यसो बसेर गफ गरौँ भन्ने हिसाबले र पानी पर्दा पनि तुरन्त ओत लाग्नको लागि त्यसरी चारवटा संरचना बन्दैछ होइन। त्यो चारवटा संरचना बनाउनको लागि यो पहिलो यो शान्ति ढोका को चाहिँ बुक भइसकेको छ। अब हामीसँग यो मौलिक चौतारी अनि त्यो माछा र मान्छे धर्मद्वार अनि एउटा सानो मिनी चौताराको त्यसको बाँकी छ। र 5000 भन्दा माथिको हामी शिलालेखमा हामी लेख्छौँ दाताहरूको होइन, यहाँ तल नै हुन्छ। यहाँ हामी शिलालेख बनाएर उहाँहरूको जति पनि दाताहरूले दिनुभएको छ र अब मुख्य संरचना बनाउनु भनेको त उहाँको त त्यहाँ आइ नै हाल्छ। र यसरी यो तुरुन्तै सुरु गरिहाल्ने भनेको अहिले फेरि दिदीबहिनीहरू ज्येष्ठ नागरिक पार्कमा अलिकति व्यस्त हुनुभएको कारणले गर्दाखेरि यसलाई अलिक बिस्तारो बनाउँ भन्ने थियो। र बिस्तारो बनाउनु भन्दा नि यो जेठ 10 गतेबाट सुरु गरौँ कि भन्ने थियो, तर मेरो पनि फेरि अचानक दाताहरूलाई मैले त्यही पनि भनेको थिएँ, मेरो पनि तर अचानक अलिक बाहिर निस्किनु पर्ने भयो।
र अलिकति प्रसङ्ग जोडिहाल्नुपर्ने भयो यहाँ फेरि। त्यो अब म चाहिँ अलिकति पर्यटनकर्मी भन्न रुचाउने मान्छे र गर्न मन पराउने मान्छे भएको कारणले कसैले मेरो पनि नाम उहाँ सुदूरपश्चिम कर्णालीबाट दिनुभएको रहेछ होइन, म उहाँहरूलाई चिन्दिनँ। अनि लु तपाईँले होइन यो पर्यावरण र पर्यटनको एउटा शीर्षक रहेछ, त्यसको लागि केही तपाईँको सहयोग चाहिन्छ भनेर सुरु मैले सोचेँ, म त पूर्वको लागि भनेर मैले त ओके भनिहालेँ। अहिले बुझ्दा त उहाँ कर्णालीबाट रहेछ। अनि यो सायद 15 गते म लाग्छु होला, त्यो भएको हुनाले अलिक यो प्रोजेक्ट चाहिँ यो चाहिँ जानकारी दिनुपर्ने बाध्यता नि भयो, अलिकति पछाडि सुरु हुन्छ भनेर दाताजीहरूलाई, नत्र के हामीले खै त डोनेसन दिएको कामै सुरु भएन भन्ने पनि हुन्छ। किनभने कन्सेप्ट सबै मेरै भएको हुनाले मै हुनुपर्ने आवश्यक पनि छ यहाँनिर। त्यसरी अब त्यत्रो सुदूरपश्चिमबाट होइन कसरी कोन त उहाँहरूले अब त्यो नाम लिएर है मलाई त्यहाँ चुज गर्नुभएको रहेछ। म त्यस्तो विज्ञ त होइन, र पनि पर्यटनमा केही गर्नुपर्छ र गरौँ भन्ने अलिकति आफूलाई पनि हुटुटी होइन त्यो इच्छा भएको कारणले गर्दाखेरि त्यो ठिकै लाग्यो मलाई त्यो प्रपोजल। त्यो भएर म त्यता जानु पर्ने भएको कारणले गर्दाखेरि अलिकति ढिलो हुन्छ यो चाहिँ भनेर दातालाई यो जानकारी मेरो तर्फबाट। र सरिता को को पो हुनुहुन्छ दाताहरू, ठिकै छ, आइसकेको छ नामहरू। र उहाँ दाता कृष्ण राई र उहाँको टिमबाट जुन हामीलाई मौनता क्षेत्रको लागि भनेर 30,000 आएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ।
कृष्ण राईबाट भन्नु न, उहाँले नै हो 30,000।
अझै अब हामीलाई आवश्यक पर्ने हुनाले अरू दाताहरू पनि तपाईँहरू जोडिन सक्नुहुनेछ। जोडिनको लागि विशेष मसँग सम्पर्क गर्दा जोसँग गर्दा पनि भयो। र हाम्रो समितिको कोषाध्यक्ष चाहिँ सुनिता राई हुन्छ, सुनिता बडामा, अध्यक्ष हाम्रो हिरामा दिदी भइहाल्नुहुन्छ होइन। अरू सबै टिमहरू छ, जोसँग सम्पर्क गर्दा पनि भइहाल्छ, मैसँग पर्दैन। र दाताहरूले अब हाम्रो छोरी उहाँ दुम्लीमा गएर श्रमदान गर्दाखेरि होइन दाताहरूको नजरमा परेर होइन छोरीलाई केही आर्थिक सहयोग आयो होइन, उहाँ हाम्रो सरको जेन जी चौताराको लागि सहयोग आयो। र धेरैजना चाहिँ श्रमदान गरौँ भनेर हेला गर्छन् होइन, ए त्यो के गर्नु जानु श्रमदान भन्छन्। श्रमदान गर्दाखेरि यस्तो हुन्छ होइन छोरी, त्यसो भएर श्रमदान गर्नुपर्छ, यो माया हो होइन संसारभरिबाट।
माया पाइन्छ, माया पाइन्छ,
पैसा पाउँछ नि,
अब त्यो आर्थिक भन्ने कुरो अर्को कुरो हो, तर यदि कसैले राम्रो रूपले होइन त्यसलाई लिएर स्याबास भनिदिनु पनि त्यो जतिको
माया
त्यो छैन।
ऊर्जा केही होइन होइन। त्यसो भएको हुनाले विरोध होइन, गएर काम गर्ने, काम गरेपछि दाताहरू भनेको भगवान् हुन्, भगवान्ले हेर्नुहुन्छ। धन्यवाद, धन्यवाद।
सम्मान पाइन्छ।